प्रमुख दलहरू आन्तरिक किचलोमा फस्दा सरकारको गति सुस्त बनेको छ। मन्त्री परिषदका बैठकमा समेत आन्तरिक कलहकै ब्रिफिङ गर्नुपर्ने अवस्था आउँदा एमालेमा विद्या भण्डारी र कङ्ग्रेसमा डाक्टर शेखर कोइरालाले माओवादीको बुई चढेर सरकार ढाल्ने ओपन च्यालेन्ज दिएपछि ओली र देउबा रक्षात्मक बनेका छन्। अहिले सबैजसो मन्त्रालयले आफ्नो एक वर्षीय उपलब्धि सार्वजनिक गरिरहेका छन्, तर प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै सम्बोधन समेत गरेका छैनन्। एक वर्षमा अपेक्षित काम हुन नसकेका बेला प्रधानमन्त्रीले आगामी वर्षको रोडम्याप देखाउन सक्नुपर्ने हो, तर आफ्नो प्रधानमन्त्री र पार्टी अध्यक्ष पद नै सङ्कटमा देखेपछि विद्यालय रोकेर सङ्कट मोचनको सञ्जीवनी खोजिरहेका छन्। त्यही बुटी खोज्ने तालमा सरकारको नेतृत्व गरेको एमालेको सचिवालय र पोलिट ब्युरो बैठकमा एक वर्षीय कार्यकालको समीक्षा र आगामी कार्यदिशाबारे छलफल नै भएन। मन्त्रीहरूमा समेत यो जाँगर देखिएको छैन। आगामी एक वर्षको कार्ययोजना देखाउन सक्नुपर्नेमा एक वर्ष पुगेसँगै मन्त्री पद नै गुम्ने त्रासमा उनीहरू छन्।
सामान्यतया एक वर्षभित्र उहाँले चाहिँ मन्त्रीहरू के अरे शपथ खुवाउने बेला पनि के भन्नुभएको थियो भने, सर तपाईँहरूको लागि एक वर्षको हो है अहिलेलाई भन्नुभएको थियो। त्यो चाहिँ मैले पनि सुनेको, मलाई त भन्नुभएको छैन, मलाई पनि त्यही सुनायो होला प्रश्न आएर। तर केही साथीहरूलाई चाहिँ भन्नु भन्दाखेरि एक वर्षको लागि अहिलेलाई, अब त्यसपछि तन्किन नि सक्छ, खुम्चिन नि सक्छ, रोकिन नि सक्छ भन्नुभएको थियो।
अनि मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन।
तर काङ्ग्रेस एमालेको आन्तरिक किचलो बढ्दै गएपछि मन्त्री फेर्ने काम समेत प्रभावित बनेको छ, जसका कारण कमजोर कार्य सम्पादन भएका मन्त्रीले समेत हट्नुपर्ने मनोदशाबाट काम गर्दा कर्मचारीले पनि मन्त्रीका निर्देशन अटेर गर्न थालेका छन्। मन्त्रीका यी गतिले दुई तिहाईको सरकार लत्रक्कै गलेको छ। पछिल्लो 2 दिनमा मात्र प्रधानमन्त्री ओलीले 3 पटक सरकार तलमाथि नहुने कुरामा आश्वस्त पार्दै हिँडेका छन्। ओलीले आइतबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटमा सरकार ढाल्न शेखरसँग कुरा गरेको हो भन्दै जिज्ञासा राखे। त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकमा समेत ओलीले शेखरको दाल नगल्ने ब्रिफिङ गरे। सोमबार फेरि पार्टीको केन्द्रीय कमिटी बैठकमा अबको 11 महिनापछि देउबालाई सत्ता हस्तान्तरण गर्ने भन्दै आश्वस्त पार्न खोजे, जसको प्रतिवाद काङ्ग्रेसले बारम्बार गरिरहेको छ।
मैले विथ ड्यु रेस्पेक्ट मैले प्रधानमन्त्रीजीले बेला बेलामा के भनेको सुन्छु भने अब एक वर्ष म हुन्छु, एक वर्षपछि पार्टी काङ्ग्रेसलाई हस्तान्तरण गर्छु, त्यो हिसाब किताब त्योको बारेमा अब कुरा नगरौँ। त्यो किन दिन सरकार भनेको दिन गनेर बस्ने हो र? अनि हामी के अब 365 दिन घट्यो, 64 भयो, 63 भयो, हाम्रो पालो आयो औँला भाँच्दै बस्ने हो र? हामीले सुन्न चाहेको गर्न चाहेको कुरा भनेको यो एक वर्ष चाहिँ के गर्छौँ त हामी? एक वर्ष के गर्ने हो? एक वर्ष नेपालले के पाउने हो? यो एक वर्ष 2 वर्ष जुन अर्को इलेक्सनसम्मको 2 वर्ष छ को अवधि छ, यसको एक एक दिनको प्रयोग हामीले गर्नुपर्छ।
ओलीले शेखरको कदमले तत्काल केही नहुने बताए पनि ओली झनै सङ्कटमा पर्ने भनी देखिएको छ, किनकि काङ्ग्रेसको इतर पक्षले अहिले पनि आफ्नो पक्षमा सांसद जुटाएर संसदीय दलको नेता फेर्ने र ओली देउबालाई साइजमा ल्याउने प्रयत्न गरिरहेका छन्। यही बीचमा सोमबार उप प्रधानमन्त्री प्रकाशमान सिंहको निवास साक्षीबारीमा देउबा निकटका सात भाइको भेला भयो। सरकार तलमाथि नहुने सन्देश दिन देउबाको योजनामा यो भेट भएको बुझिएको छ। सोमबारै काङ्ग्रेसका महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक सहितका सांसदले भूमि विधेयकबारे मन्त्री बलराम अधिकारीसँग छलफल गरे। काङ्ग्रेस भूमि विधेयकको विपक्षमा उभिँदा सरकार सकसमा परेको छ। यता शेखर पक्षले काङ्ग्रेसको आन्तरिक समीकरणमा 60% हिस्सा आफूहरूको पक्षमा रहेको र आफ्ना मन्त्री फिर्ता बोलाउने सम्मका चेतावनी दिइरहेको छ।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले।
पछिल्ला दिनमा सरकारको गति सुस्त देखाउने केही प्रसङ्ग। संसद बन्दक विपक्षीसँग संवाद गर्ने भनियो तर भएन। एक वर्षको समीक्षा र आगामी कार्ययोजना आएन। प्रधानमन्त्रीको सरकारमा भन्दा बढी पार्टीमा ध्यान। शिक्षा विधेयक राजनैतिक दाउपेचले अनिश्चित, शिक्षकका मागप्रति बेखबर। कुलिङ पिरियडको प्रावधान नै हटाउन एमालेको सक्रियता। मन्त्री फेर्ने हल्लाले सुस्तायो कर्मचारी तन्त्र। प्रश्न उठेका मन्त्रीलाई उल्टै ओत। समर्थन खस्कँदै जाँदा भएन सम्बन्धित दलहरूसँग संवाद। सत्तारूढ नेताकै असन्तुष्टि बुझ्ने कामै भएन र सुशासन आयोग सुस्त।
लार्जर इन्ट्रेस्टमा चाहिँ पोलिटिक्सलाई नलैजाने, तपाईँको लार्जर ठुलो व्यापक चाहिँ हुन्छ नि उसमा नलैजाने, खालि पावर पोलिटिक्सका लागि मात्रै। र यहाँ के भइदियो भनेपछि पावर एक्ज्याक्ट लार्जर सोच राख्नु पऱ्यो नि, नेसनको हित कसरी गर्ने, संविधानलाई कसरी प्रभावकारी रूपमा चाहिँ के छ भनेदेखि यसलाई संस्थागत गर्ने, पोलिटिकल सिस्टमलाई कसरी अगाडि लैजाने मुलुकको चाहिँ नि के छ नि गरिमालाई कसरी बचाउने, त्यो भएन कि खालि पावर पोलिटिक्स र पावरमा जाने र पावरमा गएका मान्छेले के गरेका छन् तपाईँ हामीले देखेको कुरा हो।
सत्ता अर्थात् सरकार।
7 बुँदे सहमति अनुसार सरकार नचलेको पुष्टि भइसकेको छ। यस्तो अवस्थामा यो एक वर्ष सत्ता हस्तान्तरणको विश्वास दिलाउनमा बिताएको सरकार दोस्रो वर्ष प्रवेशमा पार्टीका आन्तरिक विवादको तनावमा भुल्दा सरकारका गतिविधि सुस्त बनेका हुन्। प्रमुख सत्ता साझेदार दलका नेताहरू आफ्नो अस्तित्व रक्षामा लागेका छन्। अबको केही दिनमा प्रधानमन्त्रीको भारत भ्रमणको तयारी, त्यसपछि उपनिर्वाचनको तयारीमा दलहरू लाग्नेछन्। फलत नागरिकका समस्या, विकासका एजेन्डा र सुशासनका बाचा ओझेलमा परेका छन्। दोस्रो वर्षमा समेत सरकार नागरिकलाई विश्वास दिलाउने सवालमा असफल हुने देखिन्छ। जबसम्म सत्तारूढ दलहरूले आफ्नो आन्तरिक किचलोलाई व्यवस्थापन गरी सम्पूर्ण ध्यान सरकार सञ्चालनमा लगाउँदैनन्, तबसम्म सुविधाजनक बहुमतको भनिएको यो सरकार नाममा शक्तिशाली तर काममा दिशाहीन र कमजोर साबित भइरहने निश्चित छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।